लु साथी हो, अनि छोरी ज्वाइँसँग हामी चाहिँ नेवार खाजा घरमा छिरेको कि। यो हेर्नु, यो नाना के हो, लाना लाहाना हो कि के हो, त्यहाँ छिरेको छौँ। भित्र के पाउँदो रहेछ अनि त्यसपछि फेरि देखाउँला है तपाईँहरूलाई। यसरी छिर्दै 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 गएको यस्तो रहेछ सजावट। हेर्नु यस्तो यो नेवारीहरूको यस्तो कस्तो राम्रो कि यहाँ हेर्नु यस्तो यस्तो राम्रो छिर्यौँ। मलाई त तामाको बास्नाले मार्यो मार्यो भने जस्तै हो क्या, कस्तो राम्रो रहेछ। त्यहाँ हेर्नु न भक्तपुर आएको है पहिलोचोटि, कस्तो मजा लाग्ने। ऊ बाहिरबाट छिर्यो गेटबाट, फेरि यस्तो रहेको अर्को चुमुक्क परेको ढोका, अनि यो भित्र छिर्दै गरेको। यो मेरो बहिनी मेरो छोरी चाहिँ उसको नानीसँग भित्र यस्तो रहेछ। यहाँ हेर्नु न यस्तो खालको, त्यहाँ हेर्नु न मादलहरू कस्तो एन्टिक टाइपको के। अब हामी चाहिँ यहाँनिर यी चारजनाको टेबल चाहिँ रिजर्भ गरियो।
हजुर।
अब खाना के के अर्डर गर्नुहुन्छ त्यहाँ ज्वाइँले, अनि त्यसपछि ठिक्क मेरो नाति पनि त्यहाँ भुकभुक उब्रिरहेछ।
खै चिसो भयो कि
छोरीको त यहीँ हो घर, अब हामी त पहिलोचोटि कहाँ छिरेको पनि छैन, त्यही भएर यो छोरी ज्वाइँ चाहिँ आएका छन्।
रुखो त छैन।
अब यस्तै हो, के के आउँदो रहेछ त्यसपछि म कसरी मिठाएर देखाउँछौँ नि। हेर्नु यी साथीहरू, यी नेवारी सेट आयो कि अब हामी खान लागेको। अनि छोइला चाहिँ फेरि अर्डर गरौँ कि भनेको यसो सोचेको त हेर्नु न, छोइलाको फेस त अर्कै पो छ त हो। हामीले खाने छोइला त छुट्टै देख्थ्यौँ, यो छोइला त छुट्टै। अब भट्टीतिर जानु पऱ्यो भन्ने पो सोच गऱ्यौँ। भट्टी भन्नाले त्यो छोइला खाने भट्टीतिर है, फेरि अरू नसोच्नु होला है। ल अब हामी खानालाई सुरुवात गर्दैछौँ, अब सेयर गरेर खानेछौँ त जो जसले आफूले खान्छ। अब हामी चाहिँ खाना सुरुवात गरेको।
शिलाजीको त बानी लागिसकेको, सबैलाई दिएर आफू खानुपर्ने जस्तो।
ल
खानु न लु हालेर के के खाने
चिउरा त हातले राखे हुन्छ नि।
है।
यो थरी थरीको छ, अब देख्दा थोरै छ, कति खाँदा खाँदा के हुने होला है साथीहरू। भटमास भने त भटमास पनि आयो, लु हाल्नु।
कस्तो मिठो भइरहेको थियो दाना लु हाल्थेँ। गुन्द्रुक अचार छ है पछि।
यो चिउरा खैरोवाला मिठो हुन्छ।
एकदम मिठो हुन्छ नि,
खान बढी
कस्तो राम्रो आएको यिनीहरू है, ठुलो।
त्यही हो।
लु हेर्नु, अब कति थरीको छ कि सिलु, यो पनि हाल्नु है।
शिलाजी सबै हालेर खानु है। लु यहाँ त अब घरमा जस्तो हुँदैन।
चिउरा छ। अनि मलाई त एकदमै नेवारी खानाको मिसिङ भइरहेको थियो, सो हामी चाहिँ यहाँ ल कस्तो हुँदो रहेछ। अनि
सानोलाई
शिलाजी
साथीहरू
तिमीलाई अप्ठ्यारो भयो सन्देश?
I love Newari food.
यहाँ बाबु चलाइ चलाइ सानो दिइरह बिगारिदिन्छु।
छोइला पनि मिठै रहेछ तर
खानु है।
सानोलाई फुल
यो अचार हालेको सिला त थोरै देख्छ है, कतिवटा छ नि त यो।
पिज्जा पनि भइरहेछ नि त।
यो जला पनि ट्राई गर्नु, यो छालाको बनाइरहनु।
मिठो रहेछ।
मिठो छ है, मिठो त। म त नेवारी खान त जुन पनि मिठो लाग्छ हौ। ए
तर यो छोइला भने जस्तो छैन है, छोइला भने जस्तो छैन।
हाल्नु
यो पनि सबैले खानेवाला हो नि त।
यही हो कि यो
हाम्रो खाने त धेरै पिरो त अरूले खाँदैन नि।
है, ज्वाइँ हाल्नु यो चाहिँ खाएको छैन है।
ए हुन्छ,
स्मेल्स पनि not good क्या। लसुन काँचै हुन्छ क्या, यो पकाएको छ क्या।
छोइला त चिसो त चिसो हुन्छ, थोरो जस्तो लाग्ने कति धेरै।
तपाईँको झोल यहाँ झोल भनेको बढी। यहाँ हेर्नु है, यहाँ यो झोलवाला मासु यो तातो तातो खानु न।
तातो पो रहेछ यो त है,
यहाँ तल समात्नु है।
यो जिल्ला यहाँ तातो हुन्छ भोलि।
ए शिलाजी तातो तातो खानु है।
यो तातो छ, यहाँ हाल्नु एकछिन।
सानो
मिल्छ ल। सोचेकै जस्तो रोजेकै जस्तो
ल हातले चाहिँ
यो जला पनि ट्राई
भयो त।
मिठो लागेपछि। मिर्चान के गर्दैछ? अचार
बेबी।
यो अचार सिधा खाने, ज्वाइँले खै हालेको छैन त राम्ररी, यो हालेको
हालिरहनु भएछ।
हजुर
ज्वाइँ त भात पनि बजाएर आउनुभएको नि त।
त्यो पनि खानु, सबैजना मिलेर खानुपर्छ क्या, दिनभरि मिलेर खाने हो। अनि घुम्नु अर्को दिन आउँला।
अलि
यसको नाम के अरे? बाह्र।
12।
नेवारी सेट भनेपछि बाह्र पनि आउँदो रहेछ नि त सेटमा। यी महिने सबैभन्दा यी तातो तातो पोल्दै गरेकै बाह्र खान्थ्यौँ कि हामी त, अर्डर गर्नु सब प्याट प्याट
अनि
घरमा पनि त्यस्तै बनाउँछ, मिठो लाग्छ मलाई घरमा मम्मीले बनाएको।
खानु है, सबै खाऊ है।
खाँदैछु। त्यहाँ
तामाको झोल हाल्नु
त्यहाँको छोइला त यति मिठो।
त्यस्तो पिरोवाला छोरा
ज्वाइँले खै के हालेको छैन, हाल्नु न।
यिनीहरू हाल्नु त,
त्यो पनि खानु न तपाईँहरू।
के पनि खानु न तपाईँ, अनि खाइसक्छु त भन्नु मुख पो त।
यिनीहरू
अहिले छोइलाहरू खानुपर्छ, हाल त तिमीहरू।
अहिले
तपाईँहरू हाल्नु भएको छैन।
आज यस्तो चाहिँ नमाने, फेरि यसो गऱ्यो भने त मलाई मजा आउँदैन। खाने हो कि सबैजनाले? त्यस्तो धेरै जुठा बार्नु पनि पर्दैन, मुखको चाहिँ नखाने, एकै ठाउँमा खाएको छ, यताउति सारौँ न।
हजुर
यो त शिला पस्ताउँछ, एउटा चाहिँ खाऊ त तिमी।
क्रन्चीवाला छाला हुन्छ नि।
यो छ छोइला भन्दा यो मिठो है, चबाउनु के मजा आउने।
छोइला मिठो, छोइला मिठो लागेन।
तैँले यो पनि हाल्यो,
त्यो झोल खानु बढी तपाईँ तामाको झोल हालिदिउँ तिमीलाई यो।
छोरा
यो पनि हाल्यो,
हजुर सानो अन्डा खाने हो बेबी?
सिलातिर तपाईँ खानु
त्यस्तो नभन्नु, सबै खानु।
होइन,
तँ पनि हाल।
खाने हो।
अनि हामी दुईजना त एकै ठाउँमा खान्छौँ क्या, त्यो भएर यसो टिप्दिएँ।
ल ल, यहाँ पनि रहेछ छाला।
जहाँ यहाँ भटमास पनि सकेको छ खानु है।
अम्मा मेरो बच्चालाई खोकी आयो, मेरो बच्चालाई। उसलाई त
फुल राम्रो छ सानो? हजुर
गुन्द्रुक पनि मिठो भयो है।
चिउरा हालिदिउँ खानु, चिउरा हालिदिउँ सबै
चिउरा म खाँदिनँ, योभन्दा बढी खाँदिनँ, खाऊ सिधा खाऊ।
पुरा।
सिला दिदी
खाने चिउरा
ल खानु है।
म छाला मिठो लाग्यो आज।
मैले त खाएँ, म पनि घरमा खाँदिनँ छाला।
छाला त नभए मलाई
यो कुन चाहिँ भागको छाला हो कि जला भन्छ हामीले।
है
मिठो खाँदा मजा आउने चबाउँदा क्या,
ऊ भएको दुर्खा समातेको छ।
नरम दुर्खा
बाघको बाघको त होइन,
बाघको।
भएको त कहाँ हुन्छ
गैँडाको।
के?
कोल्ड ड्रिङ्क्स खाने बढी, कोल्ड ड्रिङ्क्स
यस्तो खाएपछि त खानुपर्छ ल, बिर्सेछु, मागौँ न।
के खाने? कोक के
कोकै खाऊँ न सबैजना, त कोक खान्छ होइन भाइ?
पक्नु न, बजाइदिन्छु।
बजाउनु पर्ने के बजाउनु, आँखै जुधिरहेछ। इसाराले के बोल्नु होइन। कोल्ड ड्रिङ्क ल्याउनु न, बोतलमा पाइँदैन होला, कसरी खाने?
बोतलमा छ त्यो सिसाको बोतलमा छ।
सिसाको अम्पैले बुझ्यो, अब अर्को हामीले चाहिँ भनेको अर्को हो, त्यो सिसाकै ल्याइदिउँ न।
कोही हो तपाईँलाई?
जम्बो ल्याइदिनु न है, जम्बो
जम्बु बोकेर त आउँदैन
जम्बु छ त
बोकेर हिँड्दै खाँदै खाँदै ल हुँदैन?
कि?
पर्दैन होस् अब नभएपछि।
जम्बोहरू त छैन।
अनि त्यो सिसाकै तिनवटा ल्याइदिनु, सबैलाई कोकै हो।
होइन म चाहिँ खाँदिनँ क्या त्यो धेरै, अनि म र शिला तिनवटा ल्याइदिन्छु जसो
तपाईँले?
तिनवटाको।
तिमी ऊ पनि खाँदैन, दुइटा मात्रै ल्याइदिनु त्यसो भए।
म नि खाँदिनँ,
हो र, दुइटा मात्रै ल्याउनु त्यसो।
दुईवटा मात्रै ल्याइदिनु।
किन ज्वाइँले खानुहुन्न र?
ऊ खाँदैन।
म कहिले काहीँ समटाइम्स यो फोक्सो
यो चाहिँ के हो? ए फोक्सो ठिक छ।
फोक्सो खाइदियो, तातो तातो खानु यो।
स्पेसल खाइदिनु त
अघि चाहिँ खाने नै हो भन्नु हुँदैछ, अनि अहिले चाहिँ
अघि देख्दा चाहिँ
बरु तातोमा ट्राई गर्नु न।
यति यति भन्नु हुँदैछ।
यति भनेको म छक्क परेको क्या, के खालको ल्याएको भनेको आगाइ पो सक्यो है।
वान पिस
यस्तै हो नि त नेवारीको खास भने।
यो खानु न बढी तातो तातो,
अच्छा
यो हातले खानु सिलादिनु तातो तातो यस्तो मिठो हुन्छ कि मलाई एकदम
तातो रहेछ ल। ज्वाइँ खानु त सबै खानु
हुन्छ
मिठो हुन्छ
छिटो खाऊँ।
यो। तर धेरै कालो रातो भएछ।
यसमा पिरो अचार दिन्छ नि। ए त्यहाँ रहेछ,
ऊ भयो
निकाल जस्तो होइन।
मिठो
अर्को
बाबा खानु है सिलादी।
यस्तो नेवारी खाना कस्तो हुँदो रहेछ कि साथीहरू, ल्याउने बेलामा चाहिँ कति यति यति छ हौ भनेको त कति थरीको क्या।
खाइसक्नु
अनि त्यो खाँदा खाँदा त हेर्नु न, हामीले यो चाहिँ उयो फोक्सो फेरि
अगाइसक्यो। हजुर मम्मीले पखाल म आऊ ल आऊ।
त्यो त्यसले
ममालाई हेरेको मान्दैन त के गरौँ, बाबासँगै बस्ने भन्दैछ।
फुल
ज्वाइँलाई हाल्दैन त मिलाएर फेरि।
ल म बाबु लिन्छु, तिमी हामीलाई आऊ ल।
हाल्दै खानु न।
सरी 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 छोरा। हजुर बुबु खाने हो तपाईँलाई? बुबु खानु मन छ? ए पक्रा अरे यो लुगामा जानु पऱ्यो नि त। प्यान्ट लगाएर आउनु भनेको प्यान्ट त सबै टाइट न टाइट भएर कम्फर्टेबल हुन्छ नि।
देखो
खुसी भइसक्यो बुबु खानु पाउँछु भनेर।
फोक्सो
मलाई पनि फोक्सो हाल्दैन माछा फोक्सो।
हामी दुईजना पुग्यो।
ऊ भयो
अहिले म त फोक्सो बेला खाँदिनँ,
खानु खानु सिलादी खानु त पुगेन।
पुगेन भने चिन्ता भएर मागेर खाइहाल्छु त्यो पिरो।
यसमा यो के मिसाएको क्या सानो
त्यो क्रन्ची
क्रन्ची वाला।
क्रन्ची बनाउनुलाई है।
बनाउनलाई के के भन्नु
क्रन्ची बनाउनुलाई गरेछ।
सिलादी त को खानुहुन्छ नि त मजाले।
म त थोरै यो खाना खाएर लास्टमा अलिकति
अब यो चिसो रहेछ, यो पुछिदेऊ न त मलाई त भएको छैन है, धेरै चिसो छैन है।
घाम रहेछ नि त।
यो माटोले गर्दा पनि अलिक तातो पो भयो कि जस्तो लाग्यो है, यो माटोले गर्दा अलिक तातो पो भयो जस्तो भयो है भित्र।
त्यस्तै हो। बुढी मान्छेले अनि यसरी लगाइरहेको छ। म त लाउने नै हो, मेरो यस्तै हो ड्रेस, सबै बच्चाहरूले यस्तै दिन्छ अनि मलाई त
के हुन्छ लाउने?
न सासु छ न ससुरा छ होइन, आफ्नो जिन्दगी मजा।
होइन। मैले राम्रै गर्छु भनेर पहिला गरेको हो। मेरो घर संसारले मलाई गरेन पछि मैले रिसले पनि साडी नलाएको क्या। अर्को पहिला गइएन अनि एउटैको नाममा बसेर अनि ए म त किन पत्नी व्रत भएर बस्नु हौ।
अब यस्तो पुरस्कार
मेरो बच्चाहरूले सपिङ गर्ने बेलामा जामै जामाहरू किनेर राखिदिएछ।
मनपर्छ भनेर थाहा छ नि त। त्यो नखाएको छ नि कस्तो बुन्ते होला नि त्यो मेरो कालो मेरो मुटुको टुक्रा ममा आउनु भयो नि है बाबुको ममा।
तिमी खाने?
अब टक्क है।
यहाँ चाहिँ तातो धुप तातो रहेछ क्या, त्यो भएर सुप
अनि निस्कौँ यहीँ रात पर्न आँटिसक्यो।
त्यही त, कहाँ घुम्न जानु है फेरि?
अलरेडी काटिरहेको छु।
काटेको लु कुमरा खानु,
यसलाई चिसो भयो कि क्या हो सन्देश, यो लुगाले अर्को पनि लगाइदिनु पर्थ्यो कि क्या हो।
भुइँमा बसिस
कहाँ कहाँ हात भयो सानोको?
गर्मी घाम लागेको छ भनेर नलगाएको त धेरै
सानो
खानु।
उता चाहिँ काट्ने।
काट्ने काट्ने छपक न, म खाँदैछु मेरो त काटिसकेको रहेछ
बाबुको हात कता? यहाँ छोयो क्या झापे
तपाईँ यहाँ फोटो देखाउनु त,
क्या।
आऊ ल खानु खानु।
यहाँ देखाउनु त।
हाम्रो यहाँ जटामरी पनि हेर्नु है, यो नेवारी जटामरी अरे, नेवारी पिज्जा अरे कि, तर जटामरी भन्ने सुनेर म चाहिँ अर्ग्यानिक लाग्यो नि त।
पिज्जा भन्छ पिज्जा। चटामारी हो जटामारी।
म पनि
दिनुहोस्।
ममाले के के अब यो पनि हाँस्दैछ। ममाले के के भन्नुहुँदैछ? खाउन सन्देश तिमी पनि, म त नखाने,
ज्वाइँ लु खानु, दुईजना खानु।
कहाँ हो?
मलाई त एकदम मन पर्दैन,
कसले खान्छ?
मिठो
खानुपर्छ।
अनि घरमा चाहिँ चटामारी खुब खान्छ,
मिठो लाग्दैन मलाई यो खालको चटामारी मन पर्दैन। अन्डा सन्डा सबै मिसाएको होला होइन।
मिठो रहेछ।
अन्डा सबै छ।
फर्स्ट टाइम खाएको मैले यो। मिठो रहेछ।
खाउ सन्देश, मलाई अगायो क्या सबभन्दा मेन कुरा चाहिँ बुझ्यो।
कति थोरै होला अब, कति थोरै खाएको।
चिउ अनि कति थोक खाएको चिउरा
देख्दा मात्रै पो धेर हुन्छ यो है।
मैले धेरै खायो आज त।
अगायो मलाई नै, सबैले खायो अगाएन, म चाहिँ नखाने।
खानु न
कि त यसलाई आधी सानो गर न
नेवारी पिज्जा लु जटामरी।
चटामारी नखाने भनेपछि जिद्दी नगर है सन्देश, किनभने खेर फाल्नुभन्दा मलाई सकेन भने भुँडी नै टमक्क भयो। चिउरा खायो भने चाहिँ यस्तै हुन्छ मलाई, अगाइहाल्छ।
ल
ल साथीहरू, आफू चाहिँ जटामरी कि फटामरी यसरी खाँदैछु ल।
बेसी भयो।
बल्ल बल्ल आएको मिठो लाग्यो तिमीलाई? अचार नखाने, अचार पनि खानु। तिमीलाई भने आफू बिहान बिहान राति सधैँ
घरमा चटामारी चाहिँ खुब खान्छ उसले, उसलाई नै मनपर्छ।
मनपर्छ। यो गिल्लो भयो क्या, गिलिप भयो अन्डाहरू राखेर। यसले खान्छ भनेर त अघि बनाइदिनु भयो त मम्मीले बनाइदिइरहनु भएको छ, बिचरा खान्छ भनेर होला, म त यता चलिदिइहालेँ।
घरमा खाइरहन्छ नि घरमा त
गाला रातो भयो त ठाउँमा
उसको यस्तै हुन्छ भने मैले पनि प्रार्थना गर्नुपर्ने छ।
बेबी।
खालि गाला एकपट्टि रातो हुन्छ, डाम भएको जस्तो हुन्छ क्या।
होइन,
धन्न भन न परमेश्वरको कृपाले अहिलेसम्म तर त भनेको त त्यहाँ घरमा कसैलाई पनि गालातिर चुप्पा गर्ने छुने नगर्नु भन्थ्यो।
सानो बच्चाहरूलाई यस्तै हो भनेर कस
चिमाटेको चिमाटे
चुमार तिमीले र मैले बाहेक कसले खान्छ?
हिजो निनीहरू सानबीले भेट्नु पाएको छैन, खाइदिइसक्छ उसले त।
मम्मीले खान्छ।
जेठानीको छोरीले कम्तीमा
हुन त, तर यस्तै रहेछ हौ सबै यो सन्तानको छोराछोरी।
नौली
ल साथीहरू, लास्टमा चाहिँ यो चिसो खानुपर्छ।
लु निकाल ल, हिँड लु निक्ल बाबु लिएर। सरी, कस्तो मजाको ढ्याउ
काट्यो होला
मलाई पनि ल्याऊ,
आयो है,
छेउ।
मलाई पनि ल्याऊ है।
कस्तो मजाको ढ्याउ आयो क्या, आनन्द भयो।
झ्याउ पनि मजा आयो मलाई।
लु लिउ न सानो, निस्कौँ अब ल।
ल साथीहरू, अब यो पेट भर्ने काम चाहिँ भयो, त्योभन्दा उता के हुन्छ फेरि किल्डअप उता। यहाँ बिहान बस्ने यहाँनिर मान्छेहरूको हुक्काहरू हेर्नु त, यहाँ नेवारहरूको यहाँ बाँसको यो के के लेखेको हुन्छ सबै यहाँनिर हेर्नुहोस्। अब आफूलाई त हेर्ने कहाँ यहाँ हुनु र